शुभ प्रभात। स्काईनेट एचडी टेलिभिजनको स्काई समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेन्द्र रेग्मी। आज मिति विक्रमसम्म 2081 साल भदौ 31 गते सोमबार, सन् 2024 सेप्टेम्बर 16 तारिक। आज विश्व ओजोन तह बचाउ दिवस। आजै मुस्लिम धर्मका प्रवर्तक मोहम्मद जयन्ती पनि। आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ भ्रष्टाचारी जोगाउन कङ्ग्रेस र एमाले मिलेर रातारात सरकार ढालेको माओवादी अध्यक्ष प्रचण्डको दावी।
जब नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए ती।
त्यस्तै आज हामीसँग छन् सरकारद्वारा संसद अधिवेशन अन्त्यको सिफारिस, आजको संसद बैठक बस्ने नबस्नेमै अन्यलता, आउँदो मङ्सिर 16 गते स्थानीय तहको रिक्त पदको उपनिर्वाचन गर्न आयोगको प्रस्ताव। अख्तियारद्वारा एक वर्षमा भ्रष्टाचारका 27,000 उजुरी फर्छ्यौट, 932वटा उजुरीमा विस्तृत अनुसन्धान, स्थानीय तहका प्रमुख उपप्रमुख सहित 456 जना विरुद्ध भ्रष्टाचार मुद्दा। जेलबाट छुटेका दिल्लीका मुख्यमन्त्री केजरीवालद्वारा राजीनामा दिने घोषणापछि भारतमा तरङ्ग। 5 दिन अघि अन्तरिक्षमा पुगेका 4 जना यात्रु सकुशल पृथ्वीमा फर्किए। र काभा महिला भलिबल क्लब च्याम्पियनसिपमा पुलिसको विजयी सुरुवात। एन्फा महिला फुटबल लिगमा एपीएफले कर्णालीलाई हराउँदा चन्द्रपुर र बागमतीको खेल बराबरीमा। अब खबर विस्तारमा। आज विश्व ओजोन तह बचाउ दिवस। खानेकुरा र खोप दुवैलाई सही तापक्रममा राख भन्ने नाराका साथ विश्वभर मनाइँदैछ। सन् 1995 देखि यो दिवस मनाउन थालिएको हो। पृथ्वीमा कार्बन डाइअक्साइड बढ्दै जाँदा त्यसले तापक्रम पनि बढ्दै लगेको छ। यसको प्रभाव मानिसमा मात्रै होइन, पारिस्थितिक प्रणालीमा नै परेको छ, जसका कारण पृथ्वीकै आयु घट्दै गएको भन्दै विज्ञले चिन्ता व्यक्त गरेका छन्। 6 लाख वर्ष यता पृथ्वीमा कार्बन डाइअक्साइडको मात्रा निरन्तर बढिरहेको विज्ञले बताएका छन्। सन् 1890देखि 2012सम्मको अवधिमा पृथ्वीको तापक्रम 0.85 डिग्री सेन्टिग्रेडले बढेको छ। यही अवस्था रहिरहेमा सन् 2030सम्ममा 1.5 डिग्री सेन्टिग्रेड बढ्न सक्ने र यो शताब्दीमा 2 सेन्टिग्रेडभन्दा माथि जान सक्ने मञ्चको अनुमान रहेको छ। जापान, अमेरिका, भारत, रुस, ब्राजिल लगायत विकसित देशले 95% कार्बन उत्सर्जन गर्दछन्। ठूला ठूला उद्योग कल कारखानाबाट निस्किएको कार्बनको असर नेपाल जस्ता विकासशील देशहरूले पनि बराबरी भोग्नु परेको छ। वनजङ्गल, सिमसार क्षेत्र र नदीनाला संरक्षण नै कार्बन उत्सर्जन घटाउने मुख्य उपाय हो। विश्वभरि उत्सर्जन हुने कुल कार्बनमध्ये नेपालले 0.27% मात्र उत्सर्जन गर्छ। सरकारले आज मुस्लिम धर्मावलम्बीका लागि सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले हिजो सार्वजनिक सूचना जारी गर्दै आज मोहम्मद जयन्ती परेकोले मुस्लिम धर्मावलम्बीहरूका लागि मात्र सार्वजनिक बिदा दिने जानकारी गराएको हो। मिति 2080 10 29 गतेको नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार मोहम्मद जयन्तीका दिन नेपाली मुस्लिम धर्मावलम्बीहरूका लागि सार्वजनिक बिदा दिने व्यवस्था भएअनुसार आज बिदा दिइएको हो। मुस्लिम आयोगबाट मोहम्मद जयन्ती 31 गते सोमबार पर्ने भएको भनी जानकारी प्राप्त भएकोले आज नेपाली मुस्लिम धर्मावलम्बीहरूका लागि मात्र सार्वजनिक बिदा दिने निर्णय भएको सूचनामा उल्लेख गरिएको छ। सरकारले संघीय संसदको चालु अधिवेशन आजदेखि अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। हिजोको मन्त्रीपरिषद बैठकले भदौ 31 गते राति 12 बजेदेखि दुवै संसदका चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको हो। संसद बैठक आह्वान र अन्त्य गर्ने काम सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक प्रावधान छ। चालु बजेट अधिवेशन वैशाख 28 गतेदेखि सुरु भएको हो। यसैबीच प्रतिनिधि सभाको बैठक हिजो बस्दै नबसे स्थगित भएको छ। हिजो 1 बजेका लागि तय भएको बैठक सूचना टाँसेर 3:15 बजेका लागि सारिए पनि दलीय सहमति जुट्न नसक्दा आजका लागि सम्म स्थगित भएको हो। बैठक आज दिउँसो 1 बजे बस्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सदन चल्न नदिने निर्णय गरेपछि सभामुख देवराज घिमिरेले बैठक आजसम्मका लागि स्थगित गर्नुभएको हो।
सत्तारूढ नेपाली कंग्रेसले प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले संसद बैठक अवरुद्ध गर्नुपर्ने कुनै कारण नभएको बताएको छ। कंग्रेस प्रवक्ता प्रकाश शरण महतले संसदमा प्रयोग हुँदै आएको हिंसा शब्दलाई लिएर संसद बैठक अवरुद्ध पार्ने कामलाई निरन्तरता नदिन माओवादी केन्द्रलाई आग्रह गर्नुभएको हो। एउटा सांसदले संसदमा प्रयोग गरेको शब्दलाई कोट्याइरहनुपर्ने आवश्यकता नभएको उहाँको जिकिर थियो। प्रवक्ता महतले सहकारी काण्डमा विवादमा तानिएका सबैलाई सरकारको सम्बन्धित निकायले छानबिन गर्नुपर्ने धारणा समेत राख्नु भएको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले संसदमा बोल्ने क्रममा माओवादीको सशस्त्र सङ्घर्षलाई अपमानित गर्ने किसिमले माओवादी हिंसा शब्द प्रयोग गरेपछि माओवादी केन्द्रले आपत्ति जनाउँदै आएको छ। प्रवक्ता महतले भने सोही शब्दलाई अतिशयोक्तिपूर्ण ढङ्गले लिने र संसद बैठक अवरुद्ध पार्न नहुने बताउनु भएको हो। निर्वाचन आयोगले सरकारसँग मङ्सिर 16 गते आइतबार स्थानीय तहको उपनिर्वाचन गर्न प्रस्ताव गरेको छ। हिजो आयोग पदाधिकारी प्रधानमन्त्रीसँग उपनिर्वाचनको मिति तोक्ने विषयमा परामर्श गरेका हुन्। उक्त भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव अध्ययन गरी नेपाल सरकारले छिटो मिति तोक्ने जनाउँदै निर्वाचनलाई मितव्ययी रूपमा स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्न आग्रह गर्नुभएको थियो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारीले प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीसँग भेट गरेर स्थानीय तहको उपनिर्वाचनको मिति तोक्न नेपाल सरकारलाई परामर्श दिनुभएको हो। स्थानीय तहमा हाल रिक्त जिल्ला समन्वय समितिका दुई प्रमुख सहित 39 जनप्रतिनिधिको बाँकी कार्यकालका लागि उपनिर्वाचनको तयारी भएको हो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन प्रस्तुत गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित कार्यक्रममा आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले राष्ट्रपति पौडेल समक्ष सो वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। वार्षिक प्रतिवेदन बुझेपछि राष्ट्रपति पौडेलले सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचारजन्य कसुरको पहिचान गर्ने, अनुसन्धान, तहकिकात र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण भएको उल्लेख गर्नुभएको छ। उहाँले आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेका काम कारबाही समेटेर पेश गरेको उक्त प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयलाई नेपाल सरकारले प्रभावकारी रूपमा सम्बोधन गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षमा 27,714 थान उजुरी स्क्रिनिङ तथा प्रारम्भिक छानबिनबाट फर्छ्यौट गरेको जनाएको छ। हिजो सार्वजनिक गरेको आफ्नो वार्षिक प्रतिवेदनमा आर्थिक वर्ष 2080-81 मा विभिन्न माध्यमबाट प्राप्त भएका 26,918 र अघिल्लो वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरी समेत गरेर कुल 36,186 वटा उजुरी प्राप्त भएकोमा 27,714 अर्थात् 76.59% उजुरी फर्छ्यौट भएको जानकारी दिएको हो। आयोगका अनुसार स्क्रिनिङ र प्रारम्भिक छानबिन भएका फर्छ्यौट भएका 27,714 वटा उजुरीमध्ये 932वटाको उजुरी उप विस्तृत अनुसन्धान गरिएको थियो। यस्तै 13,714 उजुरी तामेली गरिएको, 496वटा उजुरीहरू उप सुझाव दिई तामेली गरिएको र बाँकी 12,786 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाहीका लागि लेखी पठाएको आयोगको भनाइरहेको छ। आयोगले प्रारम्भिक छानबिनको क्रममा रहेका 8,472 उजुरी आर्थिक वर्ष 2081-82 मा जिम्मेवारी सारेर आएको पनि जनाएको छ। आर्थिक वर्ष 2080-81 मा 1050वटा फाइलहरूको विस्तृत अनुसन्धान भई पेश भएकोमा कुल 86वटा बैठक बसेर 201वटा मुद्दा दायर गर्ने निर्णय भएको पनि आयोगको भनाइरहेको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षमा 201 मुद्दा दर्ता गरेको छ। आयोगका अनुसार मुद्दा बापत 1545 जनालाई प्रतिवादी बनाउँदै 8 अर्ब 40 करोड 6 लाख 49 हजार बिगु समेत माग दाबी भएको छ। आयोगका अनुसार भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, गृह, शिक्षा, विज्ञान तथा प्रविधि, स्वास्थ्य तथा जनसङ्ख्या, भौतिक पूर्वाधार तथा यातायात, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, ऊर्जा, सञ्चार तथा सूचना प्रविधि र उद्योग मन्त्रालयमा सबैभन्दा धेरै उजुरी परेको छ। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 80-81 मा कुल 201 थान मुद्दा दायर गरेको छ। यसरी दायर भएका मध्ये 78 थान मुद्दा स्थानीय सरकारमा भएको भ्रष्टाचार सम्बन्धी रहेको छ। अख्तियारले 1545 जनालाई विपक्षी बनाएको छ भने 8 अर्ब 40 करोड 6 लाख 49 हजार 407 रुपियाँ माग दाबी गरेको छ। यीमध्ये स्थानीय सरकारका 456 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियारका अनुसार स्थानीय सरकार प्रमुख, अध्यक्ष र नगर प्रमुख 20 जना विरुद्ध समेत भ्रष्टाचार मुद्दा दायर भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन र उत्पादनमूलक क्षेत्रमा प्राथमिकता दिन घर जग्गा व्यवसायलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा हिजो नेपाल जग्गा तथा आवास विकास महासंघको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले अर्थतन्त्रलाई चलायमान बनाउन निर्यात गर्न सकिने गरी उत्पादनमूलक काममा लाग्नुपर्नेमा जोड दिनुभएको हो। महासंघका अध्यक्ष भेषराज लोहनी नेतृत्वको टोलीले व्यवस्थित एवं वैज्ञानिक सहरीकरण विकास गर्न काठमाडौँ महानगरपालिकाबाट सूचना गरिएको नदी किनाराबाट थप 20 मिटरको मापदण्ड कार्यान्वयन हुन नहुने, निजी क्षेत्रको सहकारीमा जग्गा विकास कार्यक्रम ल्याउनुपर्ने, सहरी विधेयक ल्याउनुपर्ने, घर जग्गा कारोबारलाई डिजिटलाइज्ड गर्नुपर्ने लगायत माग सहितको पत्र बुझाएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चालु आर्थिक वर्षका लागि तोकिएका वार्षिक लक्ष्यमा उत्कृष्ट नतिजा हासिल गर्ने गरी कार्य सम्पादन गर्न मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन सम्झौतापछि हिजो मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिनुहुँदै सञ्चार मन्त्री गुरुङले सरकारको नीति तथा कार्यक्रम, वार्षिक बजेट, आवधिक योजना लगायतबाट निर्धारण भएका लक्ष्य प्राप्त गर्न उत्कृष्ट कार्य सम्पादन सहित सबैले आफ्नो जिम्मेवारी इमान्दारी साथ पूरा गर्नुपर्ने बताउनु भएको हो। मन्त्रालयमा एक औपचारिक कार्यक्रमका बीच सञ्चार मन्त्री गुरुङ र सञ्चार सचिव राधिका अर्यालबीच कार्य सम्पादन सम्झौता भएको छ। त्यस्तै सञ्चार सचिव अर्याल र मन्त्रालयका विभिन्न महाशाखा प्रमुख एवं मन्त्रालय मातहतका निकायका प्रमुखहरूबीच पनि कार्य सम्पादन सम्झौता भएको हो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ समेत जोडिएको मित्री सहकारीको ठगी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। ललितपुरको महालक्ष्मी स्थानमा केन्द्रीय कार्यालय रहेको मित्री बचत तथा ऋण सहकारी संस्थामा भएको रकम अनियमितताबारे अनुसन्धान सुरु गरेको सीआईबीले जनाएको हो। रकम अनियमितताबारे निवेदन परेपछि अनुसन्धान सुरु गरेको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभएको छ। मुख्य रूपमा सहकारीका कर्मचारी र सञ्चालक समितिमाथि अनुसन्धान अघि बढाएको उहाँको भनाइरहेको छ। मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको महाप्रबन्धक रहेका बेला धनराज गुरुङकी श्रीमती ज्योति गुरुङले 12 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै सहकारी रजिस्ट्रारको कार्यालयमा गत साउन महिनामा उजुरी दर्ता गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस र एमाले मिलेर रातारात षड्यन्त्रमूलक ढङ्गले आफू नेतृत्वको सरकार ढालेको भन्दै आपत्ति जनाउनु भएको छ। हिजो झापामा आयोजित कार्यक्रममा बोल्दै उहाँले संसारमा सामान्य रूपमा हुँदै नहुने कुरा गरेर रातारात आफ्नो सरकार हटाएको दावी गर्नुभएको छ। उहाँले संसारमा कतै पनि संसदका दुई ठूला दल मिलेर सरकार नबनाउने भन्दै भ्रष्टाचारीलाई जोगाउनकै लागि कंग्रेस र एमाले मिलेको आरोप लगाउनुभयो।
जब नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुच्चियो। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढा नीलकण्ठतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्यत हुँदैन।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले चीन सरकारले नेपाली राजनीति दलप्रतिको आफ्नो नीति स्पष्ट बनाउन नसकेको बताउनु भएको छ। हिजो काठमाडौँमा सुधीर शर्माका दुई पुस्तक हिमाल पारीको हुरी र भिक्षु व्यापार र विद्रोहको विमोचन कार्यक्रममा सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले चीन सरकारले एकातिर सबै नेपालका दलहरू चीनसँग समान सम्बन्ध राख्नुपर्छ भन्ने र अर्कोतिर वामपन्थीहरू मिल्नुपर्छ भन्दै हिँड्ने गरेको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका महामन्त्री थापाले आफूले कंग्रेसको कार्यकर्ता भएर हेर्दा चीनको सो नीति बुझ्न नसकेको बताउनु भएको छ। त्यस्तै एमालेका महासचिव शङ्कर पोखरेलले चीन र भारतको बढ्दो विकासका कारणले गर्दा पश्चिमा दृष्टिकोणको असर नेपालको राजनीतिमा परिरहेको बताउनु भएको छ। हिजो सो पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बदलिएको विश्व परिवेशका सन्दर्भका बारेमा, एसियाको विकासका सम्भावनाका बारेमा, एसियाकै ज्ञान सिद्धान्त आधारित विश्व व्याख्याको निर्माणका सन्दर्भमा हामीले विमर्श सुरु गर्नुपर्ने उल्लेख समेत गर्नुभएको छ। उहाँले पश्चिमाको आँखाबाट नभई एसियाको आँखाबाट नेपालको समृद्धिका सपना देख्नुपर्ने धारणा राख्नु भएको छ।
नवलपुरको गैडाकोट नगरपालिका 8 विजय चोक बस्ने 32 वर्षीय मनिष परियारको शनिबार दिउँसो करेन्ट लागेर मृत्यु भएको छ। सोही ठाउँ स्थित निर्माणाधीन घरमा काम गर्ने क्रममा फलामको रड उठाउँदा पोलमा टाँगिएको बिजुलीको नाङ्गो तारमा छुन गई करेन्ट लागेर गम्भीर घाइते भएका परियारलाई उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर चितवन लगिएको थियो। तर उपचारको क्रममा उहाँको निधन भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जानकारी दिएको छ। त्यस्तै नवलपुर प्रहरीले मध्यबिन्दु नगरपालिका र विनय त्रिवेणी गाउँपालिकाको सिमानाबाट 4वटा गोरुसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। मासुको लागि बिक्री वितरण गर्न लागेको आशंकामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिनेहरूमा मध्यबिन्दु नगरपालिका चोरमारा निवासी 50 वर्षीय शेरबहादुर महतो, विनय त्रिवेणी 3 निवासी 55 वर्षीय इन्द्रबहादुर कुमाल र 61 वर्षीय टोपबहादुर राणाभाट रहेका छन्। प्रहरीले ती व्यक्तिहरूलाई 29 गते राति पनि एउटा बलेरोमा गाईबस्तु ल्याउँदै गरेको अवस्थामा नियन्त्रणमा लिएर छोडेको थियो। तर आइतबार फेरि उनीहरूले गाईबस्तु ल्याएकोले प्रहरीले पुनः नियन्त्रणमा लिएको हो। प्रहरीले पशु चौपायासहित नियन्त्रण लिएका व्यक्तिहरूलाई आवश्यक थप अनुसन्धान अगाडि बढाएको बताएको छ। यता नवलपुरमा विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी 7 जना घाइते भएका छन्। नवलपुरको देवचुली नगरपालिका 5 कदमपुरमा स्कुटरले साइकललाई ठक्कर दिँदा 10 वर्षीय रोहन खड्का गम्भीर घाइते भएका हुन्। उनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। यसैगरी 10 वर्षीय अमृत लिम्बू र स्कुटर चालक 17 वर्षीय विशाल ढुङ्गा पनि घाइते भएका छन्। त्यस्तै गैडाकोटमा टिप्परले अटोलाई ठक्कर दिँदा अटो चालक सन्त बहादुर आले मगरसहित 3 जना घाइते भएका छन्। घाइतेहरूको उपचार स्थानीय मेडिकलमा भइरहेको छ। त्यस्तै गैडाकोटकै 3 खोलेमा बसले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक कृष्ण बहादुर अस्लामी मगर घाइते भएका छन्। उनलाई थप उपचारका लागि नारायणी सामुदायिक अस्पताल भरतपुर पठाएको प्रहरीले बताएको छ। प्रहरीले दुवै घटनामा संलग्न सवारी साधन र चालकलाई नियन्त्रणमा लिएको छ। त्यस्तै नवलपुरकै कावासोती 6 प्रगति चोकमा हिजो परेको चट्याङका कारण एकजना घाइते भएका छन् भने लाखौं धनमालको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार चट्याङ लागेर स्थानीय 25 वर्षीय पृथ्वीका घाइते भएकी हुन्। उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। चट्याङले गर्दा प्रगति चोकका विभिन्न घरमा व्यापक क्षति पुगेको छ। स्थानीय चित्र विकको घरमा टेलिभिजन, पंखा, फ्रिज र मिटर बक्समा क्षति पुगेको छ भने एउटा भैँसी पनि घाइते भएको छ। त्यस्तै कृष्ण विकको घरमा मिटर बक्स, विद्युतीय तारहरू र सिलिङ पंखामा समेत क्षति भएको छ। सुजन पोखरेलको घरमा भने सीसीटीभी मोनिटर र फोकस लाइटमा क्षति पुगेको प्रहरीले जनाएको छ। शिक्षा विकास तथा समन्वय इकाइ बाराले विद्यालयमा कुनै प्रकारको राजनैतिक गतिविधि गर्ने गराउने प्रधानाध्यापक वा शिक्षकलाई कारबाही गर्ने चेतावनी दिएको छ। इकाइ प्रमुख हेमराज खतिवड़ाले हिजो सार्वजनिक सूचना जारी गर्दै विद्यालयमा राजनैतिक गतिविधि गराउने त्यस्ता शिक्षकलाई नियमअनुसार कारबाहीको चेतावनी दिनुभएको हो। पछिल्लो केही दिन यता प्रभु शाहले नेतृत्व गरेको आम जनता पार्टीका नेताले कलैया उपमहानगरपालिकाका श्री 3 चन्द्र र पन्नादेवी मावि लगायतमा कक्षा कोठामै प्रवेश गरेर विद्यार्थीहरूलाई नो टिचर नो टिचिङ भनी विद्यार्थीहरूसहित नारा लगाउन थालिएको भिडियो भाइरल भएपछि इकाइले यस्तो चेतावनी दिएको हो। तर इकाइले ती दलका नाम र त्यस्ता गतिविधि गराउने शिक्षकलाई कस्ता किसिमको कारबाही गर्ने भन्ने सूचनामा उल्लेख गरेको छैन। काठमाडौँको विष्णुमती नदीमा खसेर एक पुरुष बेपत्ता भएका छन्। हिजो राति 8:45 बजे टोखा नगरपालिका 8 रमण बस्ती स्थित विष्णुमती पुलबाट चिप्लिएर लमजुङ स्थायी ठेगाना भएका 42 वर्षीय रामचन्द्र खड्का बेपत्ता भएका हुन्। पुलबाट चिप्लिएर उनी खसेको र हाल बेपत्ता रहेकोले खोजी जारी रहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जानकारी दिएको हो। त्यस्तै हनुमान थान र थापागाउँ जोड्ने पुल नजिकबाट बा 2 ज 1792 नम्बरको ट्याक्सी धोबी खोलाले बगाएको छ। ट्याक्सीमा सवार चालक 33 वर्षीय उर्गेन लामालाई भने सकुशल उद्धार गरिएको छ। खोलाले बगाएको ट्याक्सी थापाथली स्थित बागमती नदी र धोबी खोलाको दोभानमा भेटिएको हो। ट्याक्सीलाई दोभानबाट बाहिर निकाल्ने प्रयास आज बिहान मात्रै गरिने प्रहरीले जनाएको छ। हिजो साँझ काठमाडौँ उपत्यकामा भारी वर्षा भएपछि नदी तथा खोलामा पानीको सतह बढेको छ। उता दोलखाको गौरीशङ्कर गाउँपालिका 4 झ्याकुमा बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। बा 20 च 7266 नम्बरको बोलेरो हिजो साँझ दुर्घटना हुँदा गौरीशङ्कर 3 की 75 वर्षीय काली शेर्पा र अन्दाजी 55 वर्षीय पशी शेर्पाको मृत्यु भएको इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक महेन्द्र दर्नालले जानकारी दिनुभएको छ। दुर्घटनामा चालक मिङमार शेर्पा, अन्तु शेर्पा र अन्तु शेर्पाकै बुहारी घाइते भएको प्रहरीले जनाएको छ। घाइतेलाई उद्धार गरेर सिंगटी प्राथमिक अस्पताल पुर्याइएको छ। बोलेरो जीप अनियन्त्रित भएर वडा कार्यालय नजिकै दुर्घटनामा परेको प्रहरीले जनाएको छ।
अब आर्थिक समाचार। पेट्रोल र डिजेल दुवैको मूल्य घटेको छ। नेपाल आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 4 रुपियाँ र डिजेलमा प्रति लिटर 5 रुपियाँ मूल्य घटाएको हो। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य 159 रुपियाँ पर्नेछ। डिजेल र मट्टीतेलमा 149 रुपियाँ मूल्य निर्धारण गरिएको छ। यो मूल्य तेस्रो वर्ग अन्तर्गत पर्ने पोखरा र दिपालमा समेत लागू हुनेछ। त्यस्तै दोस्रो वर्ग अन्तर्गत दाङ र सुर्खेतमा क्रमशः 158 रुपियाँ र 148 रुपियाँ तथा बाँकी पहिलो वर्ग अन्तर्गतका क्षेत्रहरूमा 156.5 रुपियाँ र 146.5 रुपियाँ मूल्य निर्धारण गरिएको निगमले जनाएको छ। आयातकर्ताले नलगेर सिर्सिया सुक्खा बन्दरगाहमै कुहिएर रहेका मालवस्तु व्यवस्थापनमा मात्र 55 लाख रुपियाँ खर्च लाग्ने भएको छ। बन्दरगाह स्थित भन्सार कार्यालयले 304वटा यस्ता कन्टेनर लिलाम प्रक्रियामा लगे पनि 217 कन्टेनरमा कुहिएका वस्तु लिलाम नभएपछि ती वस्तुलाई व्यवस्थापन गर्नुपर्ने भएकाले व्यवस्थापनमै यति रकम लाग्ने अनुमान भएको हो। भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले 217 कन्टेनरमा कम्तीमा 2-2 टनको दरले 43,40,000 किलो वस्तु व्यवस्थापन गर्नुपर्ने बताएका छन्। बन्दरगाह परिसरमा आफ्नै जग्गामा त्यति धेरै वस्तु गाड्न सम्भव नरहेको र त्यति गर्न पनि 3 देखि 4 करोड रुपियाँ खर्च लाग्ने भएकाले महानगरपालिकाको कार्यालयसँग समन्वय गरी ल्यान्डफिल्ड साइटमा व्यवस्थापनको सहज बाटो खोजिएको वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले जानकारी दिनुभएको छ। लामो समयदेखि बन्दरगाहको दक्षिण भागमा थन्किएका 217 कन्टेनरमा दाल, छोकडा लगायतका वस्तु बढिरहेका छन्। 3 महिना यता कार्यालयले पटक पटक सूचना प्रकाशित गरी ती वस्तु लिलामी प्रक्रियामा लगेको हो। कुहिएर लिलाम नभई बाँकी रहेका वस्तुलाई व्यवस्थापन गर्न भने समस्या भएको हो। अघिल्लो साता बढेर बन्द भएको नेप्से यो साताको पहिलो कारोबार दिन घटेर बन्द भएको छ। अघिल्लो साता बिहिबार लगातार ओह्रालो लाग्दै आएको सेयर कारोबार मापक नेप्से परिसूचक 78.31 अङ्कले वृद्धि भएको थियो। यो साता भने आइतबार नेप्से परिसूचक 50.73 अङ्क घटेर 2637.79 बिन्दुमा झरेको छ। नेप्से घटे पनि यस दिन कारोबार रकम भने बढ्यो। गत बिहिबार 8 अर्ब 16 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 324 स्टकको 1,19,739 पटकको कारोबारमा 10 अर्ब 33 करोड 92 लाख 35 हजार रुपियाँ बराबरको 2 करोड 48 लाख 46 हजार किता सेयर खरिद बिक्री भएको छ। सेन्सिटिभ इन्डेक्स 7.81 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 3.43 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.83 अङ्क घटेको छ। हिजो 13वटै उपसमूहको परिसूचक घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले 2 दिनपछि राजीनामा दिने घोषणा गरेपछि भारतको राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। हिजो कार्यकर्तालाई सम्बोधन गर्दै केजरीवालले राजीनामा दिने घोषणा गर्नुभएको हो। सीबीआईद्वारा चलाइएको मुद्दामा भारतीय सर्वोच्च अदालतको आदेशमा केजरीवाल 2 दिन अघि मात्रै 10 लाख धरौटीमा छुट्नु भएको थियो। जनताले जबसम्म आफूलाई पदमा बस्छ भन्दैनन् तबसम्म मुख्यमन्त्रीको कुर्सीमा नबस्ने उहाँले बताउनु भएको छ। आफू बाहेक दिल्ली सरकारको उपमुख्यमन्त्री रहेका मनिष सिसोदिया पनि जनताको फैसलापछि मात्रै पद सम्हाल्ने बताउनु भएको छ। मुख्यमन्त्री केजरीवालले दिल्ली विधानसभाको आगामी सन् 2025 फेब्रुअरीको सट्टा यही वर्ष नोभेम्बरमा निर्वाचन गर्न समेत माग गर्नुभएको छ। दिल्लीको मुख्यमन्त्री रहेकै बेला केन्द्र सरकार मातहतका निकाय पहिले प्रवर्तन निर्देशनालय ईडी र पछि सीआईबीले कथित शराब घोटाला प्रकरणमा केजरीवालमाथि मुद्दा चलाउँदै पक्राउ गरेर जेलमा राखेका थिए। भ्रष्टाचार मुद्दामा जेलमा पर्दा पनि मुख्यमन्त्री पदबाट राजीनामा नदिएको भन्दै केन्द्र सरकार चलाइरहेको भारतीय जनता पार्टीले उहाँको विरोध गरिरहेको थियो। सर्वोच्चको आदेशले धरौटीमा रिहा भएपछि उहाँले राजीनामाको घोषणा गर्दा भारतमा हलचल मचिएको हो। भाजपाले र विपक्षी दल भारतीय राष्ट्रिय कङ्ग्रेसले भने केजरीवालको राजीनामालाई स्टन्टको संज्ञा दिएको छ। दिल्ली विधानसभामा केजरीवालको पार्टी आम आदमीको स्पष्ट बहुमत छ। केजरीवालले राजीनामा दिएकै अवस्थामा पनि अर्को निर्वाचन नभएसम्म उहाँकै पार्टीको सरकार रहने निश्चित रहेको छ। 5 दिन अघि अन्तरिक्षमा पुगेर आकाशमै हिँडेका अर्थात् स्पेस वाक गरेका 4 जना अन्तरिक्ष यात्री पृथ्वीमा फर्किएका छन्। उनीहरू गएको मंगलबार अमेरिकी अर्बपति एलन मस्कको कम्पनी स्पेस एक्स यानबाट अन्तरिक्षमा गएका थिए। उनीहरूलाई बोकेको यान हिजो अमेरिकाको फ्लोरिडामा रहेको समुद्री तटमा सुरक्षित अवतरण गरेको बीबीसीले जनाएको छ। यो अन्तरिक्ष यात्राको ऐतिहासिक मिसन थियो, किनकि अन्तरिक्षमा गएका यात्री स्पेस वाक अर्थात् अन्तरिक्षको हावामा हिँड्ने पहिलो निजी क्षेत्रका यात्री हुन्। उनीहरूले पृथ्वीबाट 700 किलोमिटर माथि अन्तरिक्षमा वाक गरेका थिए। उनीहरूले अन्तरिक्षमा विभिन्न प्रयोग पनि गरेका थिए, जसमा मानव स्वास्थ्यमा अन्तरिक्ष यात्राको प्रभाव र स्याटेलाइटसँगको लेजर सञ्चार परीक्षण पनि समावेश थिए। अन्तरिक्ष यात्री सारा गिलिसले अन्तरिक्षबाट सङ्गीतको मनोरञ्जन समेत दिनुभएको थियो। यो मिसनले भविष्यमा थप व्यावसायिक अन्तरिक्ष मिसनहरूको लागि मार्ग प्रशस्त गरेको स्पेस एक्सका मालिक एलन मस्कले बताउनु भएको छ। पहिलो निजी क्षेत्रको अन्तरिक्ष यात्रामा अमेरिकी अर्बपति जारेड इसाकम्यान, अमेरिकी वायुसेना पूर्व पाइलट स्कट पोटेट, स्पेस एक्सके कर्मचारी सारा गिलिस र अन्ना मेनन सहभागी रहनु भएको थियो। अब खेलकुद समाचार। काभा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। पुलिसले उज्बेकिस्तानको होमो क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। मालदिप्सको मालेमा भएको खेलमा पुलिसले 25-19, 27-25 र 25-19 ले जितेको हो। नेपालको लिगको विजेताका रूपमा पुलिसले क्लब च्याम्पियनसिपमा खेल्न पाएको हो। अब पुलिस क्लबले आज श्रीलङ्काको पुलिस क्लबसँग खेल्दैछ। तेस्रो खेलमा मङ्गलबार ताजिकिस्तानको क्लब र चौथो तथा समूह चरणको अन्तिम खेलमा बिहिबार मालदिप्सको क्लबसँग खेल्नेछ। एन्फा महिला फुटबल लिगमा एपीएफ क्लब विजय भएको छ भने झापाको चन्द्रपुर नगरपालिका र बागमती युथ क्लबले बराबरी खेलेका छन्। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा हिजो भएको पहिलो खेलमा एपीएफ क्लबले कर्णाली प्रदेशलाई 6-0 गोलले हराएको हो। एपीएफका लागि रश्मि कुमारी घिसिङले 2 तथा निशा थोकर, गीता राणा मगर, हिमा रावत र वर्षा ओलीले समान 1-1 गोल गरे। यो जितसँगै एपीएफ 5 खेलमा 13 अङ्कसहित तालिकाको शीर्ष स्थानमा पुगेको छ। समान खेल खेलेको कर्णाली 1 अङ्कका साथ 9औं स्थानमा छ। हिजै भएको दोस्रो खेलमा झापाको चन्द्रपुर नगरपालिका र बागमती युथ क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। चन्द्रपुर 5 खेलमा 6 अङ्कसहित तालिकाको छैटौं स्थानमा छ। समान खेल खेलेको बागमती 4 अङ्कका साथ आठौं स्थानमा रहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको लिगमा 10 टोली सहभागी रहेका छन्। र आज घरेलु टोली क्यानाडा विरुद्ध खेल्दै नेपाल 7 महिनापछि आइसिसी विश्वकप लिग 2 मा फर्किँदैछ। फेब्रुअरीमा त्रिवी क्रिकेट मैदानमा नेपाल, नामिबिया र नेदरल्यान्ड बीचको खेलबाट सन् 2024 देखि 26 अन्तिमसम्म चल्ने लिग 2 को सुरुवात भएको थियो। नेपालले दुवै टोलीसँग समान 2 खेल खेलेको थियो। नामिबियासँग दुवैमा हार र नेदरल्यान्ड विरुद्ध 1-1 जित र हार बेहोरेको थियो। त्यसपछि नेपाल T20 विश्वकपमा व्यस्त रह्यो। जुन 17मा बङ्गलादेश विरुद्ध T20 विश्वकप खेलेपछि अन्तर्राष्ट्रिय क्रिकेटमा फर्किँदैछ। Nepal, Namibia, Netherlands, Scotland, Oman, UAE, Canada र अमेरिकाबीच 2026 डिसेम्बरसम्म लिग 2 मा प्रतिस्पर्धा चल्नेछ। एउटा देशले घरेलु मैदानमा 3 र विदेशी भूमिमा 6 त्रिकोणात्मक सिरिज खेल्नेछन्। हरेक देशले समान 36 खेल खेल्नेछन्। एउटा सिरिजमा 3 देशबीच प्रतिस्पर्धा हुनेछ। शीर्ष 4 टोलीले 2027मा हुने एक दिवसीय विश्वकप छनौट खेल्न पाउनेछन्। बाँकी 4 टोलीले विश्वकप छनौट खेल्न प्लेअफ खेल्नुपर्नेछ। सोझै ODI मान्यता जोगाउन शीर्ष 5मा पर्नुपर्ने हुन्छ। हवस् त, खबर अहिलेलाई यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्राविधिक सहकर्मी र म दिपेन्द्र रेग्मी अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।